श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा नेपालबाट लैजान लगिएका सहायक कामदारको छनौट प्रक्रियामा पेश गरिएका कागजातको आधिकारिकता जाँच गर्न उच्चस्तरीय छानबिन समिति बनाएको छ। मन्त्रालयका उपसचिव मेघनाथ रिमालको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको हो। इजरायलले 2000 नेपाली केयर गिभर लैजाने भएपछि वैदेशिक रोजगार विभागले गत असार 11 गतेदेखि भर्ना छनौट प्रक्रिया अघि बढाएको थियो। सुरुमा इजरायलले 500 जना लैजाने भनेको थियो। त्यसका लागि 300 जनालाई वैकल्पिकमा राख्ने गरी 800 जना माग गरिएको थियो। तर अनलाइन मार्फत 4024 जनाको उम्मेदवारी परेको थियो, जसमा 2209 जना पुरुष र 1815 महिला छन्। इजरायलले 60% महिला र 40% पुरुष लैजाने बताएको छ। तर पुरुषको उम्मेदवारी बढी परेपछि सरकारले 60% पुरुष र 40% महिलालाई अवसर दिन इजरायल समक्ष आग्रह गरेको छ। छनौट भएकाहरूको मासिक तलब नेपाली मुद्रा करिब 2 लाख रुपियाँ छ। यसमा खाना र आवासको खर्च भने आफैले बेहोर्नु पर्ने हुन्छ। विभागले साउन 18 गतेसम्म पेश गरिएको कागजात जाँच गर्ने समय तोकेको थियो। त्यसक्रममा सरकारी मान्यता नपाएका तालिम केन्द्र र केयर गिभर तालिम दिन अनुमति नलिएका संस्थाबाट सर्टिफिकेट बुझाएका 321 जना र तोकिएको कागजात नपुगेका 242 गरी 563 जनाको आवेदन विभागले रद्द गरेको छ। कम्तीमा 25,000 रुपियाँ बुझाई नक्कली प्रमाणपत्र खरिद गरेका युवा पैसा फिर्ता माग्दै तालिम केन्द्र धाउन थालेका छन्। प्रमाणपत्र खरिद बिक्री भएको उजुरी परेपछि श्रम मन्त्रालयले उच्चस्तरीय छानबिन बनाएको हो। सहायक कामदारको छनौट प्रक्रिया विश्वसनीय र पारदर्शी बनाउन छानबिन समिति गठन गरिएको श्रम मन्त्री शरत सिंह भण्डारीले बताए। श्रम मन्त्री भण्डारीले छनौट भएका कामदारको विषयमा कहीँ कतैबाट प्रश्न नउठोस् भनेर कागजातको आधिकारिकता जाँच गर्न थालिएको बताए। इजरायल नेपालीका लागि आकर्षक गन्तव्य हो। यसमा अनावश्यक चलखेल निस्तेज गर्न सरकारले काम गरिरहेको छ। छानबिन समितिले उम्मेद्वारले पेश गरेको भाषा परीक्षा र केयर गिभिङ सम्बन्धी 3 महिनाको तालिम भएको प्रमाणपत्रको छानबिन गर्नेछ। छानबिन समितिले इजरायल र नेपालको सम्झौता अनुसार तोकिएको शर्तमाथि छानबिन गर्ने जनाएको छ, जसमा 25 वर्ष पूरा भई 45 वर्ष ननाघेको, कम्तीमा 45 किलोग्राम तौल हुनुपर्ने, कम्तीमा 10 कक्षा उत्तीर्ण गरी अनमी वा ANM वा CAMA सम्बन्धी विषयमा कम्तीमा 15 महिनाको अध्ययन पूरा गरेको, कक्षा 12 वा सो सरहको शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयर गिभिङ सम्बन्धी 3 महिनाको तालिम लिएको हुनुपर्ने प्रावधान छ। यो पटक भाषा परीक्षालाई थप पारदर्शी बनाउन भन्दै ब्रिटिस काउन्सिलबाट परीक्षा लिइएको छ। इजरायल जान छानिएका नेपाली कामदारले त्यहाँको दीर्घकालीन स्याहार केन्द्रमा 65 वर्ष ननाघेका गम्भीर अपाङ्गता भएका व्यक्तिको स्याहारका लागि काम गर्नुपर्ने विभागले जनाएको छ। इजरायलले 2022 को अगस्तदेखि दीर्घकालीन स्याहार केन्द्रमा सहायता कामदारका रूपमा केयर गिभर लैजान थालेको हो। अहिलेसम्म 1300 जना गइसकेको विभागका इजरायल जापान शाखाका निर्देशक गिरिराज गेवालीले बताए। गत वर्ष असोज 20 मा प्यालेस्टाइनी विद्रोही समूह हमासले गाजा क्षेत्रसँग जोडिएको इजरायलका विभिन्न ठाउँमा आक्रमण गरेको थियो। त्यसपछि इजरायलले हमास विरुद्ध थालेको कारवाही हालसम्म जारी छ। हमासको आक्रमणमा लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि क्षेत्रमा गएका मध्ये 10 नेपाली विद्यार्थी मारिएका थिए। कञ्चनपुरका विपिन जोशी हाल पनि हमासको कब्जामा छन्। हमास प्रमुख इरानमा मारिएपछि इजरायल इरान बीच थप तनाव बढेको छ। इजरायल र हमास बीच जारी युद्धबाट केयर गिभर प्रभावित नरहेको इजरायलको जेरुसलेममा कार्यरत प्रभा घिमिरेले जनाइन्। घिमिरे सन् 2009 अगाडि नै इजरायल गएकी हुन्। त्यतिखेर म्यान पावर कम्पनीले केयर गिभर र कृषि क्षेत्रमा कामदार पठाउने गरेको थियो। इजरायलमा 7000 नेपाली पुगिसकेका थिए, तर म्यान पावर कम्पनीले लागत खर्च उच्च लिएको भन्दै इजरायल सरकारले 2009 अप्रिलदेखि नेपाली लैजान रोक लगायो। यसरी रोकिएको इजरायलको रोजगारी सरकारी संयन्त्र मार्फत नै लैजाने गरी 2022 को जनवरीदेखि खुलेको हो। नेपालका लागि इजरायली राजदूत हनान गोल्डवेर्जेर सरकार सरकार बीचको मोडेल सफलतातर्फ उन्मुख भएको बताउँछन्। उनका अनुसार इजरायलले स्वदेशी र विदेशी श्रमिक बीच कुनै विभेद गरेको छैन। करार पत्रभन्दा बाहिर रोजगारदाताले काममा लगाउन पाउने छैनन्, तलब र सुविधा कटौती गर्न पाउने छैन।